ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्तै बस्नुहोस् र माता पार्वती र भोलेनाथको आशीर्वाद सधैँ हजुरहरूमाथि बनिरहनुहोस्। हेर्नुहोस् है, हामीले नि जीवनमा छैन भन्ने शब्द चाहिँ बेसी युज गर्नु हुँदैन। छैन भन्ने शब्द हामीले बेसी युज गऱ्यौँ भने भगवान्ले कति बेला कुन शब्दलाई सुनिन्छन् र ए यसकोमा त कहिले पनि नहोस् नै भन्ने हुन्छ। किनभने छैन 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 भन्दै गयो भने छैनमै जिन्दगी जान्छ। पैसा त झन् छैन भन्नै हुँदैन, जति पनि छ मेरोमा छ होइन, छ नै भन्नुपर्छ। कसैले कुनै पैसा माग्यो भने ए आज मेरो कम्ती छ म आज दिनु सक्दिनँ, तर मेरोमा छैन यो भन्नै हुँदैन। छैन भन्ने शब्दले के हुन्छ, मान्छेलाई कहिले पनि पुगिसरी आउँदैन। सुन्नुहोस् यही विषयमा एउटा कथा। एउटा गाउँमा एउटा ठुलो सेठ हुनुहुन्थ्यो र त्यही गाउँमा एउटा बुढी आइमी पनि बस्नुहुन्थ्यो। अनि एक दिन भगवान भोलेनाथ र माता पार्वती धरती लोकमा भ्रमण गर्ने निक्लिनु भयो है। साधु बनिएर, साधु र साधुइन बनेर चाहिँ भगवान भोलेनाथ र माता पार्वती धरती लोकमा भ्रमण गर्दा गर्दै गर्दा गर्दै त्यही गाउँमा पुग्नुभयो जुन गाउँमा सेठजी हुनुहुन्थ्यो। र उहाँको दैलोमा गएर उभिँदाखेरि त्यहाँ भित्रबाट सेठानी निक्लिनुभयो। सेठानी निक्लिँदाखेरि भोलेनाथ जुन साधुको रूपमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो, हामीलाई भोक लागेको छ, तिर्खा लागेको छ, अलिकति हाम्रो लागि खिर बनाइदिनुहोस् न भन्दाखेरि सेठानीले भन्यो, छैन छैन, यहाँ केही पनि छैन, मेरो घरमा तपाईँहरूको लागि खिर बनाउने सामान पनि छैन र मेरोमा फुर्सद पनि छैन भनेर त्यो सेठानीले भन्दाखेरि भोले बाबा जुन साधुको रूपमा हुनुहुन्थ्यो माता पार्वतीले हुन्छ त्यसो भए भनेर त्यहाँबाट निक्लेर जानुभयो। निक्लेर फेरि भ्रमण गर्दा गर्दै एउटा बुढी आइमी जुन हुनुहुन्थ्यो माताजी, माताजीको घरमा जानुभयो। त्यो माताजी साह्रै गरिब, उहाँकोमा त्यस्तो केही पनि थिएन। अनि उहाँ नै गएर साधुले भन्नुभयो, आमा आमा मलाई भोक लागेको छ, अलिकति खिर हुन्छ भन्दाखेरि हजुर हजुर आउनुहोस् आउनुहोस्, छ मेरोमा, म बनाइदिन्छु, बस्नुहोस् भनेर साधु र साधुमालाई बसाउनु भयो। बसाएर चाहिँ झोला लिएर चाहिँ निक्लिनु हुँदै थियो बुढी आमा। अन्त साधुले सोध्नुभयो, आमा कहाँ जानुभएको भन्दाखेरि खिर बनाउनुको लागि अलिकति सामान पुगेको छैन बाबा, म लिएर आउँछु है, चामल र चिनी लिएर आउँछु भन्दाखेरि होइन तपाईँले त छ भन्नुभयो, अलिकति कम्ती भयो भन्दाखेरि होइन होइन भित्र हेर्नुहोस् न छ भनेर साधु बाबाले पनि भन्नुभयो। भन्दाखेरि अन्त होइन म लिएर आउँछु नि, होइन तपाईँ जहाँनिर राख्नु भएको छ त्यहीँनिर हेर्नुहोस्, सबै कुरो छ, चिनी पनि छ, चामल पनि छ र दुध पनि छ, हेर्नुहोस् त भित्र भन्दाखेरि अनि आमाले भन्नुभयो, होइन म जान्छु नि नानी दोकान भन्दाखेरि होइन तपाईँ भित्रै पहिला हेर्नुहोस् अन्त दोकान जानुहोस् भन्नुभयो है। अनि अब त्यो बुढी आमाले भन्नुभयो ल नि त म हेर्छु भनेर जाँदाखेरि त ठिकै चामलमा पनि निकै चामल छ, चामलको जुन राख्ने भाँडा त निकै चामल छ, यसो हेर्दा चिनी पनि छ, दुध पनि छ होइन। अन्त आमाले भन्नुभयो हुन्छ तपाईँहरू बस्नुहोस् पानी पिउनुहोस् भनेर पहिला पानी दिनुभयो। अन्त आमाले खिर बनाउनु थाल्नुभयो है। अनि खिर बनाएर चाहिँ तातो तातो खिर बनाएर साधु बाबा र साधु आमालाई लिएर त्यो बुढी आमाले लिएर दिनुभयो, बसेर खानुभयो। खाएर अनि साधु आमा साधु बाबा धेरै खुसी हुनुभयो। खुसी भएर भन्नुभयो, आहा आमा तपाईँले त साह्रो मिठो खिर बनाउनु भयो, तपाईँको घरमा पुगिसरी यतिकै आइबसोस्, तपाईँको घरमा सदा भण्डार भरिपूर्ण होस्, हजुरको चित्तको कुरा सबै पुगोस् भनेर त्यही साधु बाबाले आशीर्वाद दिनुभयो। दिँदाखेरि त्यो बुढी आमाले भन्नुभयो, नानी मेरोमा सबै कुरो त अब अलिअलि छ, तर अब मेरो घरमा राम्रो घर छैन भन्दाखेरि चाहिँ साधु बाबाले भन्नुभयो, आमा केही चिन्ता छैन, तपाईँ आँखा बन्द गर्नुहोस् त भनेर भन्नुभयो। अनि त्यो बुढी आमाले आँखा बन्द गर्दाखेरि साधु बाबाले एक लाती दिनुभयो घरमा, त्यो झोपडी घरलाई एक लाती दिँदाखेरि चाहिँ ठुलो घर पनि महल बन्यो है। त्यो महल बनिँदाखेरि चाहिँ अन्त बुढी आमाले यसो आँखा खोल्दा त अपुइ ठुलो न ठुलो महल बनिरहेको छ, नानी यो कसको घर भनेको, आजदेखि आमा यो तपाईँकै घर हो, बस्नुहोस् यो घरमा भन्दाखेरि अनि उहाँले के भन्नुभयो, नानी म त एक्लै छु, मेरो छोरा बुहारी बाहिर छन्, म यत्रो ठुलो घरमा के गर्ने, कसरी बस्नु भन्दाखेरि तपाईँको छोरा बुहारी पनि आउँदैछन्, चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो। भन्दाखेरि त साँच्ची नै छोरा बुहारी पनि ठिक्कै आइरहेको।
अन्त अपुइ आमा भनेर अब छोरा बुहारीमा पुग्दाखेरि त बुढी आमा छक्कै पर्नुभयो, यत्रो दिन तिमीहरू मलाई छोडेर गएको बाहिर आज कसरी भन्दाखेरि होइन आमा हामी अब आइपुग्यौँ, हामी यहीँ बस्यौँ, खोइ हाम्रो घर भन्दाखेरि चाहिँ आमाले भन्नुभयो हेर्नुहोस् त मेरो कति राम्रो घर भयो, यही हो मेरो घर भन्दाखेरि चाहिँ अनि छोराछोरी बुहारी पनि खुसी हुनुभयो अनि आमालाई अँगालो मार्नुभयो। अनि त्यहाँबाट साधु बाबा र साधु आमा त्यहाँबाट निक्लेर जाँदाखेरि चाहिँ अन्त यसो हेर्दाखेरि त हुनुहुन्न, बुढी आमाले हेर्नुभयो महात्माहरू कहाँ जानुभयो भन्दाखेरि हुनुहुन्न थियो। अनि बुढी आमाले छोरा बुहारीलाई भन्नुभयो हेर्नुहोस् यस्तो यस्तो भयो, साधु बाबा आउनुभएको थियो, उहाँहरूले खिर खानुभयो र महल मलाई बनाइदिनु भयो र मेरो घरमा सबै पुगिसरी आयो भन्दाखेरि अनि खिर अझै बाँचिरहेको थियो, अझै खिर बाँचिरहेको गाउँमा सबैलाई बाँड्दै जानुभयो। सबैलाई बाँड्दाखेरि पनि त्यो खिर नसकिँदाखेरि बाँड्दा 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 त्यही सेठको घरमा पनि बुढी आमाले लगेर जानुभयो है। लगेर जाँदाखेरि त अन्त सेठले पनि थाप्यो, सेठानीले पनि थाप्यो। अनि सेठानीले भन्नुभयो बुढी आमा तपाईँले त कसरी बनाउनु भयो खिर, तपाईँको आफ्नोलाई नै पुगिसरी आएको छैन त भन्दाखेरि बुढी आमाले सबै कहानी उहाँलाई भन्नुभयो। भन्दाखेरि त अन्त त्यही समयमा फेरि के भयो भने त्यही सेठानीको सेठले चाहिँ एकजनासँग ऋण लिँदाखेरि चाहिँ त्यो ऋण बढेर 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 के भएको थियो, तिनीहरूले त्यो जोसँग उनीहरूले ऋण लिएको थियो त्यो मान्छे लिनु आयो। पैसा लिनु आउँदाखेरि त्यो सेठकोमा पैसा नहुँदाखेरि त्यो मान्छेले भन्यो कि अब तिम्रो घर गृहस्थी सब मेरो हुन्छ, तिमीले यत्रो दिन भयो मेरो पैसा दिएन, सुदी बढ्दै गयो, अब तिमीहरू यो घरबाट निक्लेर जाऊ भनेर त्यहाँबाट सेठ र सेठानीलाई घरबाट निकालिदिए। अनि त्यो घर पनि अरूले कब्जा गर्यो। त्यति बेला खिर लिएर आउँदाखेरि बुढी मान्छेलाई तिम्रोमा त केही थिएन, यसरी कहाँबाट खिर बाँड्दैछौ भन्दाखेरि बुढी आमाले सबै कहानी भन्दाखेरि चाहिँ अन्त उहाँले भन्नुभयो महात्माहरू हाम्रोमा आउनुभएको थियो, खिर माग्नुभयो, मैले खिर दिँदाखेरि महात्माले मेरो सबै मलाई वरदान दिनुभयो, मलाई सबै पुगिसरी आएको छ, अहिले मेरो महल भयो, घरमा सबै भण्डारा भरिपूर्ण भयो, छोरा बुहारी पनि आयो भन्दाखेरि त्यो सेठनीले भन्यो त्यो कता जानुभयो त महात्माहरू भन्दाखेरि त खोइ कता जानुभयो भन्दाखेरि चाहिँ अनि सेठानीले के गर्नु थाले, खोज्नु थाल्नुभयो महात्माहरू कहाँ जानुभयो। यताउति कुद्दै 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 जङ्गलतिर जाँदा त ठिकै महात्माहरू जानु हुँदो रहेछ। अनि सेठानीले गएर खुट्टामा ढोगेर माफी माग्नुभयो कि महात्मा तपाईँले यो के गर्नुभयो, कसो गर्नुभयो, त्यो बुढी आमालाई त सबै मेरो घरको धन दौलतहरू महल उहाँलाई बनाइदिनु भयो, मेरो चाहिँ सबै सकियो, कसरी भयो भन्दाखेरि महात्माले भन्नुभयो तिमीले छैन भनेर छैन भनेको थियौ, अब तिमीलाई हुँदैन, तिमीले छैन भनेकोले तिम्रोमा छैन। र उहाँ बुढी आमाले उनकोमा थिएन तर पनि छ, आउनुहोस् बस्नुहोस् भनेर उहाँको मन ठुलो छ भन्नुभयो र उनको सधैँ छमै जिन्दगी जान्छ, उनीहरूलाई सबै सधैँ कुरो नै उहाँलाई पुगिसरी आउने हुन्छ भनेर महात्मा त्यहाँ त्यति भनेर त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो। यस्तो हुन्छ, हामीले छैन भन्यौँ भने छैनमै जान्छ है। त्यही भएर हामीले छैन शब्दलाई बेसी अपनाउनु हुँदैन, छैन भन्ने शब्द हामी बेसी बोल्नै हुँदैन र हामीले जति सक्दो छमै भन्यौँ भने हामीलाई सदा पुगिसरी पनि आइबस्छ। यही हो थियो मेरो कथा। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूले कथा सुनिदिनु भयो र भोले बाबा माता पार्वतीसँग म प्रार्थना पनि गर्नेछु कि यो भिडियो जो जसले पनि हेरिरहनु भइरहेको छ त्यो बुढी आमाको जसरी भण्डार भरिदिनु भयो हौ त्यस्तै यो मेरो भिडियो हेर्नेहरूको पनि घर परिवारमा आफ्नो भण्डार भरिएर जाओस्। माता पार्वती र भोले बाबाको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। प्रेमले भन्नुहोस् हर हर महादेव, ओम नमः शिवाय।